अम्लेट जस्तो भएको छ। गरेर रोइरहेको जस्तो यसलाई नै लाउने हो। कस्तो हुन्छ हाम्रो नि फर्स्टचोटि खाएर हेरौँ भनेर के साथीहरू, कस्तो हुँदो रहेछ। ल पनि थोत्तो मात्रै थोत्तो। ल दही जतिकै भएछ दही। ल फापरको मात्र खाएको थियो होइन, फापरको दामी हुन्छ पनि त्यस्तो। बाँदरको सरकारले व्यवस्था गरिदिएदेखि आनन्द हुन्थ्यो। तर यस्तो घाउ भइरहेछ, यो पनि लान्छु। अनि ऊ त्यतातिरको भाँचिँदै बाँदर यतै छ जङ्गलमा, ऊ कराइरहेछ उही उही गरेर। यहीँतिर खेतसम्म आइसकेको थियो। अघि मैले ढुङ्गाले हानेको नपत्याएर ढुङ्गा छेउमै झऱ्यो होइन, बाँदरको छेउमै। बाँदरले त मलाई फर्केर हेरेको एउटा नटेरेको, त्यस्तो अटेरी बाँदर छ। के गर्नु बाँदरले साला रुवाउनुसम्म रुवायो, खानुसम्म खायो। हाम्रो त अरूभन्दा पनि धेरैभन्दा धेरै हाम्रो खायो छ त। अघि यहीँतिर छ्यार्ल्याङ छ्यार्ल्याङ आइरहेको थियो, म त्यहीँ खेतसम्म आइसकेको त। ल यो बाँस पनि हाम्रो त्यो बाँस यहाँ छ, ढुङ्गाले हानेको नटेरेको। त्यो पनि यो पनि छ कि छैन बाँदरले, यो एउटा बाँदरले। ल यहाँ दुईवटा। यस्तो बाँदर आउँछ भनेर थाहा पनि थिएन होइन। जग्गा किन्ने बेला के गर्नु अलिक बुझेर किन्नुहुन्थ्यो। आफ्नै बुद्धि भ्रष्ट बुद्धि बितेर बाँदरले हामीलाई सबै नै भाँचिरहेको छु। कोही भाँच्ने हो। ए कोदो खिचेर ल त बाँदरले खानुभन्दा त आफै खाने। यत्रो खेताला लगायो, लगायो जाँठलाई खाने बेला होइन। कम लाग्यो मेरो पैसा, दुईचोटि झोत्यो। यहाँ पनि छ, यो पनि भाँच्ने हो। बाँदरले खानुभन्दा त आफैले खान्छु फेरि। म त बाँचेको छु। ल पुग्छ होला अब मानिसहरूलाई। यति भाँचेर ल्याइसक्यो, अब छोडाउने छु, खोस्टाउने छु। खोज्या हँ तल छैन भएको। त्यो पल्लो पाखामै छ। हुई हुई गरेर बोलिरहेछन्। म चाहिँ अब खस्टाएर छोडाएर ग्राइन्डर गर्छु। कस्तो हुन्छ हाम्रो नि फर्स्टचोटि खाएर हेरौँ भनेर के साथीहरू, कस्तो हुँदो रहेछ। म चाहिँ गोठ छेउमा आइसकेँ, गोठ छेउमा होइन गोठभित्र आइसकेँ। ऊ बाँदर त्यहीँ आइसक्यो, फेरि तलतिर गएको थियो र म यता आएँ। बाँदरले त के गर्ने, जरै खन्नु थालिसक्यो हाम्रो त। बाँदरको सरकारले व्यवस्था गरिदिएदेखि आनन्द हुन्थ्यो। के गर्नु, एक वर्ष खाने खेती किसान एकै मिनटमा सिद्ध्याउँछ, छ्याङछुङ पारिदिन्छ। म चाहिँ अब छोडाउनु हो। खोर कसैले चिर्नु पर्यो। चिटिसक्यो क्या धेरै, ठिकै रहेछ ल। खुवाइ खुवाइ। ल जा अस्ति पनि यस्तै खाएर बाँदरले। मकै पनि थोत्तो मात्रै थोत्तो। ओ थोते चाहिँ थोते भएर पनि नपाएको थियो मलाई। यहाँको कुखुरालाई छोराउनु मिल्ने चाहिँ उतासेर कुखुरा दिनु पऱ्यो, छोराइदिन्छु। नपाउने मकै ल्याउने बेला भयो। थोतोबाटै सुरु गरौँ। त्यसको सब मासु ल्याउने फुटेर काम छैन। एक महिनाको चाहियो ल होइन, एक धान बनाउने हो।
पानी हाल्नु झन् त्यतिकै पानी लिएर।
थोरै पानी हाल्नुपर्छ, नभए हुँदैन।
त्यो पनि भन्दा
अघि हालेको देखेन के अस्ति बनाउने भने यी भइहाल्छ।
मसिनो बनाउनु भने बरु यसलाई यो धेरै भिज्यो भने
ए गजब भयो ल,
धेरै सुक्खा छ भने बरु अलिकति यो हालिदिन्छ मम्मी, मैदाको पिठो हालिदियो हुन्छ।
नहाल्ने यसकोमा त हुन्छ भने कस्तो। ल दही जतिकै भएछ, दही अलिक कस्तो भयो क्या होइन, ठिक छ। अब एकचोटि बढी हुन्छ क्या,
हाल्नु सबै।
जुङ्गा नै खानुपर्छ क्या, जुङ्गा चाहिँ दबाई हुन्छ अरे,
अँ जति आउँछ आउँछ त्यो तानेर नहाल्नु।
जुङ्गा त दबाई हुन्छ अरे साँच्चै। यसले पत्थरिया पग्लिन्छ भने सुनेको थिएँ, गोटी खानु पर्दैन। के भयो र हेर्नु पऱ्यो नि, मेसिनले चाहिँ
ठिक छ।
थुप्रै पो भएछ। आमामामा टन्न हुन्छ क्या, के झरिछ भाग्यो होला। हाम्रो त चक्कु भाँचेर एकदम अर्ग्यानिक प्रफेक्ट चक्कु छ मेरो चाहिँ, यो काठमाडौँ गोजरमा बनेको, काठमाडौँमा बनेको चक्कु चाहिँ नभाँच्ने पनि नफुट्ने पनि। मलाई ढाडले लामखुट्टेले टोकिरहेको छ, लाज पनि छैन साला, दिउँसै टोक्छ। आज चाहिँ हाम्रो मकैको अम्लेट बनाएर खानेछौँ। आजको खानेकीमा चाहिँ प्याज हालौँ, यति पुग्छ है, के हाल्नु यो नहालौँ है। हरियो खुर्सानी, हरियो खुर्सानी थोरै छ, मैले हरियो नै हो त्यो जिरो खुर्सानी हालेको छु। मैले प्याज धनियाँ पनि लिएर राखेको छु। यसो अलिक कलिलो छ कि ल धन्यवाद। बाँदर रमाइलो कि ताउ चाहिँ पखाल्नुपर्छ।
यहीँ हाल्ने
आमामा त्यो धेरै नहाल्नु, मलाई कति धेरै हाल्नु आमा।
म त्यत्रो छ नि त, अहिले अचार पनि हाल्नुपर्छ। काँक्राको अचार बनाउने हो। यो त अस्ति नै टिपेको उही र के बोट्नु परेको थियो। छट्ट खालि भागे भागे भयो त यो त। अझ खाएर हेरौँ कस्तो हुँदो रहेछ, मिठो भयो भने त फेरि बनाएर खानुपर्छ। बाँदरले खानुभन्दा।
उता उताको लिएर आयो टिपेर।
के भयो?
उता उताको टिपेर ल्याउनु भयो।
मकै
अँ।
छ यहाँ चाहिँ उता उता खाएर सबै सफा पाऱ्यो नि बाँदरले साला काटी ठुटे मात्रै रहेछ। ल मैले चाहिँ यहीँ काटिदिन्छु अब नुन छ यसमा खनाउँछु र मैले अस्ति भाँडा मोलेको थिएँ, यो फुटेको छ फेरि नमोल्ने।
कस्तो राखेको। मसला नै हालिदिनु, मोमो मसला हालिदिनु अलिकति।
कस्तो मिठो अफै ल
ठिक छ, त्यत्रो छ अनि।
धेरै यो मसला है।
खै के थाहा, हालिदिनु हुन्छ।
नुन चाहिँ पहिला ढिका नुन युज गर्थेँ होइन, राम्रो पनि थियो अरे, हुन्छ अरे, तर मलाई झ्याउ लागेको पिन्नु हुँदैन।
ल, यस प्याकेट नुन चाहिँ खर्लप्पै हाल्नु पऱ्यो, नत्र मिठो हुँदैन।
अब चाहिँ भाइले पाला पायो। ल यी झुसी त किन त के चुलोमै के यसलाई त
छोडेन, अहिले जान्छ अब, नचलाउनु झन् ठिक नहोस्।
त्यो चम्ची जस्तो काटेको लिएर आइज ल, ठुलो चाहिँ लामो चाहिँ लामो बेर
ल,
बाक्लो भइसकेको के हो यो प्याजहरू थोरै भयो कि अब प्याज थोरै भयो जस्तो खाँचो लाग्यो होइन, काँचै खाउँछ जस्तो देखि है। ओहो खुवा जस्तै पो देख्दो रहेछ। ट्याक्क लाउने हो नि, ट्याक्क गर्ने हो।
तेल अलिक तातिन पाएन नि तपाईँले हालिहाल्यो कि।
झन् तातेको भए छालै लान्थ्यो नि त।
मजाले मजाले खरी हरियो खोर्सानी छ होइन उता?
त्यो जिरो खुर्सानी मल जिरो खुर्सानी गर्न
त्यतिको हुन्छ।
थोरै हाल्ने तेल चाखेर। ल मकैको अम्लेट है, मकैको अम्लेट गजब भयो। खाएर चाहिँ कस्तो हुन्छ अब होइन, सेम अम्लेट जस्तै हुँदो रहेछ। अम्लेट पुरी, यो मकैको अम्लेट पुरी। आजको अम्लेट पुरी खाएर हेरौँ होइन, सुरु फर्स्टचोटि कस्तो हुँदो रहेछ। चाख्नु मन लाग्यो त्यही भएर बनाइरहेको छु। हाम्रो चाहिँ यहाँ चुलोमा चाहिँ धेरै झुसले किरा फलेको भएर देख्ने बित्तिकै चिलाउँछ के। अब ग्यास पनि एकदम सर्टेज हुन थालिसक्यो। अब नयाँ सरकारले यस्तै हो होइन, घन्टी भोट दिने बेला घन्टी हल्लायो, अब घन्टी जितेर अब ग्यास स्यास पाएन, अब संसारै देशै हल्लिने भयो। हाम्रो दाउरा पनि छैन, दाउरा जङ्गल नगएको थुप्रो वर्ष भइसक्यो। मेरो चाहिँ खुट्टा दुख्ने कारणले गर्दाखेरि, कुखुरा दुख्ने कारणले जङ्गलमा गएको 3 वर्ष 4 वर्ष लागिसक्यो।
म यो पिटेर राख्छु होइन, अहिले तपाईँले मोल्नु ल।
ल ल। अनि दाउरा पनि छैन, अलिअलि थियो, त्यही पनि अब अलिक कहिलेकाहीँ होइन यसो टाइम लाग्ने चिज चाहिँ पकाउँ भनेर पकाइराखेको बाहिर। आज अब यो बाँदरले खाएर मकै पनि हाम्रो नाङ्गे त्यहीमा अलिक पातलो पातलो थियो, त्यही माथि 3 चोटि 4 चोटि 5 चोटि नै बाँदरले खाइसक्यो, छ्याङ्गै भइसक्यो होइन। सुरुको दिनमै अब एकै दिनमा 4 भारी रोटी निस्केको मर्दैन्जेली। सुरुको दिन होइन, दोस्रोचोटि, अनि तेस्रो चौथो पाँच चौथोचोटि नै खाइसक्यो बथान आएर एक्लैले त कति कति। अनि मलाई चाहिँ कस्तो लाग्यो भने यसको अब गिलो रोटी अथवा होइन बनाएर खाने हरियो दुधिलो मकैको जस्तो लागेर बनाएको, पुरी जस्तै हो, अम्लेट जस्तो हुँदो रहेछ होइन। आजको हाम्रो चाहिँ अम्लेट पुरीको खाना छ, हेर्दै गर्नुहोला सबैजनाले, हेरिदिनुहुन्छ भन्ने आशका साथ भिडियो बनाइरहेको छु। मजा पकाइरहेको छु बाहिर, यहाँ पाकिरहेछ। आगो धेरै बाल्यो भने त डढ्दो रहेछ, त्यही भएर मैले सानो आगो बालेर बनाइरहेको थिएँ। एउटा धेरै डढेकै, साह्रै डढेर कालै भयो एकपट्टि चाहिँ अम्लेट जस्तै हुँदो रहेछ होइन। मैले चाहिँ फर्काएको छु, अब क्यामेरा गर्ने पनि आफै हो, त्यही भएर अलिक भएन, फर्काइसकेपछि देखाएको छु।
सिम्पल टाइपको बनाउनु अब।
अम्लेट नै सेम अम्लेट नै हुँदो रहेछ है, एकदम दामी हुँदो रहेछ होइन, खाउँ खाउँ लाग्ने हुँदो रहेछ।
ए दामी भयो त, ए कडा भयो त।
आगो धेरै बाल्नु हुँदैन रहेछ, सानो आगो गरेर
गइले चाहिँ म त्यो त्यहीँबाट 1 2 गर्ने
दामी अम्लेट जस्तो भएको छ। खाएर हेरौँ कस्तो हुन्छ, त्यसमा थाहा हुन्छ कस्तो हुन्छ। अम्लेट जस्तो त अन्डाको जस्तो त कहाँ होला र होइन, अब अन्डा नभए पनि अन्न हो, राम्रै हुन्छ होला जस्तो लागेको छ। ल फेरि चौथो चोटि हालेँ साथी। ल 5वटा 10वटा भयो रोटी चाहिँ। ल यो चाहिँ छोडाउनलाई गाह्रो भएर पोलिदिएको हो है साथीहरू। अझै पाँच दाँत दुखेर मकै खानु हुँदैन के।
राखे मात्र हो।
ल पुग्यो होला त, मल्छेलै भयो। 1 2 3, हामी चारवटा छ यहाँ, चारवटा। अब नि त्यहाँ पनि 5 भयो। त्यो
पुग्यो। आफ्नो बरु भोलि दिउँसो खाउँला नत्र बेलुका खाउँला।
यसो त बाब आउँदैछ त।
आउँदै रहेछ भाइ। त्यसमा राख्नु थाल्छ।
यसमा नि।
उ त्यो टाउमा।
खै त्यहाँ बस्छ है, नखाने। मेरो पनि भोक लाग्छ। यसो नहालिहाल्यो छिटो है। अब भिडियो पनि त। ल, आज हाम्रो मकैको अम्लेट खाजा चाहिँ, खाना चाहिँ एकदमै दामी भएको छ। तपाईँहरू खानु होला बनाएर। ल ल, यहीँ खानु ल आउँछ र। आजको हाम्रो अम्लेट कस्तो भएछ? पुरी अम्लेट है, मकैको पुरी अम्लेट साथीहरू चाख्नु पर्ला। दामी रहेछ। छोयो झर्ला नि।
झर्दैन।
तपाईँहरू चाख्नु होला खाएर। वाह।
के यसमा सोधेर खाने हो?
मिठो भएको छ नि त। अनि यहाँ काँक्रा सलाद हुन्छ।
प्याज गर्दा मिठो भयो। प्याज गर्दा मिठो भयो।
ल, फापरकोमा त खाएको थियो होइन, फापरको दामी हुन्छ पनि त्यस्तो। को कोले खानु भएको छ, खानु भएको छैन, कमेन्ट गर्नु होला। हामीले खाएको छैन, मैले खाएको छैन जमेर अझै खाएको। एकदम मिठो हुन्छ, स्वादिलो छ।
खोर्सानी खाए होइन? पहिला पहिला खा।
खाएको छैन। पकौडा चाहिँ तर तुरेको मैले बनाएको थिएँ। गजब छ, गजब छ बा, गजब छ भने जस्तो।